दाइ र बहिनी यसो न्यु रोडमा के के रहेछ नयाँ हेर्दै मनोरञ्जन गर्दै। तपाईँ चाहिँ के किन्ने बुढा? किन? अनि त्यो त कालो छ कि अरू चाहिँ लाउनु नि। हामी चाहिँ अहिले यो नक्सल छिराइसक्यौँ। नक्सल होइन यो? अनि तपाईँलाई दसैँ कस्तो लागिरहेको छ? दसैँ साथी हो, त्यहाँ हेर्नुहोस् हाम्रो हालत, कपाल उडाएर केही छैन रहेछ। हाम्रो मामा उता हुनुहुँदो रहेछ। दाइहरू नै आउनु। ल है साथीहरू, दरबारमा गेस्ट हाम्रो दाजु र बहिनी र हामी चारजना गुटुङ टुङ लाएर हिँडिरहेको छौँ। तर के किन्ने चाहिँ थाहा छैन, त्यहीँ गएर हेर्नुपर्छ। यसो सपिङ हानिदिउँ न त भनेर हिँडिरहेको। एसिक नाइट आउनु है। मान्छे मेरो हालत खराब। साथीहरू, हामी चाहिँ अब न्यु रोड आइपुग्न लाग्यो, तर दसैँले गर्दाखेरि बन्द भइरहेको छ। यहाँ चाहिँ स्पिड वान वे नि यो खतरा स्पिड हुन्छ यार। दाइहरू आइराख्नु भएको छ। अब यिनी त सानो बेबी रहेछ हौ।
अब
हजुर
मान्छे चढिरहेको रहेछ।
चढी त रहेछ नि त।
यहाँबाट सिधै हो,
अँ न्यु रोड
यहाँबाट सिधै होइन, यहाँबाट सिधै होइन, यहाँबाट होइन, पार्किङ गर्ने हो उता छ कि छैन पार्किङ गर्ने ठाउँ?
हजुर यहाँबाट छ होला नि, विशाल बजारमा नि छ,
यहाँबाट सिधै पुग्थेन र, यहाँबाट
पुगिन्छ होला, थाहा छैन
म त्यहाँबाट जानु खोजेको थिएँ कि खासमा, फेरि यता भन्यो अनि यता आएको, हगारै नआउने।
मलाई, के थाहा त त्यताबाट।
यहाँबाट यता
अँ यहाँबाट चाहिँ न्यु रोड गेट,
तर त्यो नपुग्लाई नि के थाहा हुने।
न्यु रोडमा यस्तो दसैँको माहौल यस्तो रहेछ। ऊ बाबाजीहरू पनि हिँड्नु भएको रहेछ गाइस। है तपाईँहरू पनि सपिङ गर्न आउनु।
बाह्र बराहा पोलिस पनि त यस्तो
तर बिहान बिहानै भएर होला मान्छे रहेन, अहिले चाहिँ भर्यो। कता जाने हो?
बजारतिर राखौँ भने जाउँ है।
ल अब हामी चाहिँ पहिला बाइक पार्किङ गर्न जाँदैछौँ। बाइक पार्किङ गरेपछि अब बजारतिर निस्किने। चेप चेपमा तर आज खासै भिड चाहिँ रहेनछ। यहाँबाट जान दिन्छ?
दाजुभाइ हिँडिरहेछन्। इन्द्र चोक आइपुग्यौँ हामी। ल भाँडाकुँडा चाहिएको छ भने साथीहरू हेर्नु होला। अस्ति सुस्कला बहिनीसँग आएको कि हामी अस्ति नै के तपाईँसँग आउनुभन्दा अगाडि, अनि केही किनेनौ नि त, खोजेको कुरै भेटेन। अनि त्यसपछि के अरे नाना अरू त के हेर्न, जिम्माको साथी देखेँ त्यति हो भनेर हाँस्दा हाँस्दा। ल है दसैँ सपिङ यस्तो हुँदो रहेछ।
यतातिर हेर है लेडिजको के के हो।
ए साडी कुर्ता हेर्ने दाइ, यस्तो नहेर्ने के यस्तो भयो भने नाइटी भन्दैनौ। यो चाहिँ बहिनीको छोरा हो मेरो।
यतैतिर हो क्या, अब यता हेर्दै हेर्दै हो कि
उसलाई मनै परेन नि है।
हो। मैले पनि यहाँ हाम्रो बिहेको बेला यहाँ किनेको हो कि होइन?
अँ हो, मेरो बुढालाई चाहिँ झ्याउ लागेर यहाँनिर छ भन्दै हुनु।
अनि त्यही त्यो दाइलाई भेटेको भए भइहाल्थ्यो नि त।
खोइ ल भेट्न जाउँ न त, म चिन्छु त्यो दाइको पसल।
कहाँ हो चिन्दिनँ म। कहाँ उतै पो हो त त्यो त।
अँ ऊ यहीँ भित्र हो।
जाउँ।
यस्तो रहेछ, तर हाम्रो दाइले यहाँ सपिङ गर्ने भनेर आएको, खास चाहिँ बहिनीको लागि आएको है सपिङ गर्न।
खालि बहिनी बहिनी नभन्नु।
म
तपाईँ त किन्दा नि बहिनीकै लागि भन्नुहुन्छ तपाईँ।
होइन, अस्ति नि तपाईँले किन्यो।
घरै आफ्नो त यत्रो पोका हुन्छ अनि बहिनीको लागि भनेर सपिङ भन्यो।
उता कहाँ छिर्ने त दाइ?
के हो?
हजुर कुर्ता। अनि त्यसो अलिअलि त क्यास नै निकालेर बोक्नु पर्थ्यो है। कता यता
यतै हो के हुनु चाहिँ? साडीको त यतै हुन्छ होइन
आउ, यता आउनु,
यता होइन, यता यता जाउँ न हो।
अलिक तलसम्म जाउँ न। ल ल भटाभटी। बहिनीको बिहेमा चाहिँ यही कराइदिन्छु म।
सुन कराई हौ, नचाहिने भयो। सुनकै भएछ। सुनको गम्बुट किन्ने भन्नुभयो नि म त कराई त नलिने।
कराईमा कराई झन् कस्तो काम लाग्छ
किन्ने भनेको
पहिले गाउँमा हक छ भनेर किन्थ्यो भ्यागुते चप्पल भनेर।
भने
त्यो क्रक्सलाई होइन,
अब यहाँ अहिले त्यही चाहिँ अब ब्रान्ड भयो, फेसन भयो, फेसनेबल भयो।
ब्रान्ड होइन फेसन, फेसन भयो फेसन। के त भित्रभित्र छिर्नुपर्छ कि। हामी यो असनमा आइपुग्यौँ ठ्याक्कै घुमी फेरि बिहान बिहानै पनि यस्तो प्याक हुँदो रहेछ।
भ्लगरलाई सर्को छु नि यहाँ।
तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभयो त?
हो र युट्युब च्यानल छ।
ल आफ्नै दाइहरू यस्तो भयो भने कसरी उँभो लाग्नु।
भरै
मेरो घरमै त छैन, बाहिर कसरी सपोर्ट मिलोस्। ठकिनु न हौ बाजेहरूसँग त।
अङ्कलहरू ठोक्किन आउनुहुन्छ नि। अनि कति लाउँछ त्यो रातो यस्तो कलर भएन त
ओके।
तपाईँलाई। वाउ देख्छ।
अँ मलाई नि मन परेको हो,
क्वालिटी त के हो थाहा छैन।
तर अघिको भन्दा चाहिँ यो राम्रो छ।
तपाईँले लुङ्गीहरू पनि चाहिने हो नानीहरूको लागि।
हेर्ने हो दाइ, लुङ्गी हेर्ने हो? आउँदैन होस् न। अनि हुँदैन हुँदैन।
होइन, अर्को ल्याइदिन्छु चाहिन्छ।
दुख फाइनल्ली साडी पनि किनियो।
अब पाइन्ट टी सर्ट जुत्ता
अब दाजुभाइलाई वाक्क लागिसक्यो अरे नन्द भाउजूलाई किनेको देख्दा। के किन्ने दाजु?
हेरेको
घडी
घडी चाहिँ कसलाई? हत्तेरिका घडी नलाउँ है।
हाम्रो दाइले यहाँ घडी किन्ने अरे।
आज पर गएर निधार खुम्चाउँदै
दाजु कहाँ दाजु कहाँ घडी?
पर गएर
घडी किन्ने?
असुन दाइलाई म देखाइदिन्छु यो भिडियो। असुन दाइ हेर्नु है यो, यहाँ दाजुले घडी किन्ने अरे दसैँमा, तपाईँले ल्याइदिनु। इन्द्र चोकमा यत्तिको मान्छेहरू दसैँको चहल पहल यतिको हुँदैछ।
हाम्रो दाजुले चाहिँ घडी किनिसक्नु भएको छ, साइको घडी हातैमा भन्नको लागि। अब दसैँमा बहिनीले के भन्ने, के त्यो साइको घडी हातैमा भन्ने गीतमा भिडियो जान्छ जस्तो छ दाजुको। सपिङ गर्दा दाइको घडी बनाएको 5000, अनि के भन्नु?
5000को हामी कतिवटा किनिसक्यौँ होला।
अँ।
मेरो चाहिँ दुई तिनवटा लुगा आउँछ।
सुन्नु त, कतिवटा?
5000ले तिनवटा लुगा चाहिँ आउँछ मेरो।
ए दिदीको के के किनिदिनु पर्ने थियो, अब परै किन्नु। साईको घडी किनेर आमा।
ल अब त्यता हेर्नु।
तपाईँलाई घडी लाउन मन है। अँ, अफिसमा काम गर्ने मान्छेलाई त चाहिन्छ।
मेरो कति तिन चार दिन ठाउँै बिग्रेछ।
अनि अरुणा बहिनीको त्यस्तो थियो त।
ठाउँै बिग्रेर पैसा भएको
अरुणा।
त्यो त सस्तो मस्त हो नि त।
सस्तो मस्तको लाउनुहुन्न नि त उहाँहरूले।
उसको त नि, के अरे, यहाँ 1 बजिराखेको छ भने उसकोमा 1:30 बजिसकेको हुन्छ।
यो त 2 वर्ष गरेँ, 2 वर्षमा टुट्यो भने यति सर्भिसिङ सबै
ठिकै छ त। ठिकै छ त बहिनी। अब हामी चाहिँ फेरि बहिनीको के अरे पाइन्टहरू किन्ने अरे। अनि हामी फेरि टुरिस्ट प्लाजातिर जाँदैछौँ। प्लाजामा
जाम पनि कति हो हुन्छ हौ। अलिक छिटो छिटो गरौँ है।
अँ, त्यो एउटा सेप आउँछ त्यहाँ। यतै राख्ने रे। बाइक पार्किङ गर्न जाँदै हुनुहुन्छ। पार्किङ नै छैन यहाँ। पार्किङ बल्ल। वाक्कै लागिसक्यो हामीले हिँडाउँदा हिँडाउँदा।
हाम्रो दाजु चाहिँ वाक्कै चाहिँ हुँदैन। उसलाई चाहिँ आज हिँड्नु पाएको नै नछ।
अनि हिँड्नु भन्नु नि।
होइन हौ।
दाइ चाहिँ उहाँ पार्किङ खोज्दै हिँड्नुहुन्थ्यो।
भएर हो कि हाम्रो।
अब हाम्रो त सक्यो त अनि। साडी किनिसक्यो, उसले कुर्ता किनिसक्यो। अब यहाँ बच्चाहरूलाई किन्ने छ अरे, नानीहरूलाई सपिङ गर्ने अनि गाउँ जाने अरे। हाम्रो दिदी र छोरीलाई नि भेट भएर बाटैमा गफ चलिरहेछ। हामी चाहिँ यहाँ पुरे पुरे। प्लाजामा यस्तो भिड रहेछ। अब हामी चाहिँ यहाँ कति राम्रो राम्रो झुम्काहरू छ, किन्न आउनुहोस्। लकेटहरू, झुम्काहरू 100 भनेको सुनेको थिएँ। 100। अँ। 411 कहाँ रहेछ? खोइ। राम्रो छ हौ। मन पऱ्यो पाइन्ट चाहिँ?
राम्रो लाग्यो।
दाजुलाई ढुट्याउनु भयो। फेरि राम्रो छ हौ। यो अब यस्तो लाउने दिन गइहाल्यो त। मलाई चाहिँ त्यो पनि मन परेको। अँ, कस्तो राम्रो देख्छ। त हेर्नु त। यसले नि राम्रो देखाएको छ। जाडोमा यस्तै त हो नि अब त लाउनु। त्यो अर्को नि लगाइ हेर्नु त। गाइस, यहाँ चाहिँ कस्तो धेरै प्याक, हेर्ने ठाउँै नपाएर हामी यस्तरी पर्खेर बसेको अघि पनि मिलेन। दुईजनाको भेट भएर त्यहाँ हानाहान चलिरहेको पर्खिँदा। आज त उसलाई त भरिपूर्ण भइरहेछ नि, त्यसरी नि मिलाइदिनुपर्छ। हामी चाहिँ यहाँ भरिया भइरहेछौँ नि। कति राम्रो राम्रो ब्याग रहेछ, कति क्युट। र दाजु चाहिँ यस्तो यस्तो मात्र हेर्नुहुन्छ। है, धरहरा चढ्ने ठाउँमा यति धेरै भिड। धरहरा चाहिँ त्यहाँ छ, तर मान्छेहरू कति धेरै भिड छ।